हजुरहरूलाई कुदान घुमाउन लिएर जाँदैछु। तपाईँ र म भिडियोको माध्यमबाट सँगसँगै कुदान घुम्नेछौँ। कुदान भनेको अहिले नयाँ नाम हो भने यसको पुरानो नाम, प्राचीन नाम निग्रोधारम हो। पाली भाषामा भनिएको निग्रोधारमको अर्थ हुन्छ निग्रो अर्थात् बरको रुख, धारम अर्थात् आराम गर्ने ठाउँ। भिक्षुहरूले आराम गर्ने ठाउँ भएको भएर निग्रोधारम भनिएको हो भने यसले धार्मिक रूपमा, पुरातात्विक हिसाबमा, ऐतिहासिक हिसाबमा धेरै ठुलो महत्त्वपूर्ण भूमिका राख्दछ। सिद्धार्थ गौतम बुद्धले आफ्नो दरबार तिलौराकोट दरबारमा 29 वर्षको उमेरसम्म राजकीय जीवन व्यतीत गरिसकेपछि रातको समयमा दरबारको पूर्वी गेटबाट ज्ञान प्राप्त गर्नको लागि भारतको बोधगयामा गएर ध्यान गर्नुभयो। ध्यान गरेको 6 वर्ष पश्चात उहाँलाई बुद्धत्व प्राप्त भयो। यो खबर उहाँको पिता राजा शुद्धोधनले पनि खबर